दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ पछिल्ला दिनमा विश्वमा किन युद्धहरू भड्किरहेका छन्, लम्बिरहेका छन्, मानवता विरुद्ध मानव निर्मित युद्धहरूले पार्ने प्रभाव अनि ठुला देशहरूको लडाईँको मारमा पर्दा नेपाल जस्ता मुलुकहरूले बेहोर्नु पर्ने समस्या, यिनका कारण र निदानबारे चर्चा गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माेहन चापागाईं। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। रुस युक्रेन लडेको त 2 वर्ष बढी भइसक्यो सर,
22 देखि हो।
होइन त? कहिलेसम्म लड्छन् यिनीहरू?
यो लड्ने भन्ने कुरा चाहिँ आजको युग कसरी गयो भन्नुहुन्छ भने यो शीत युद्धमा जाने कि एकल शक्तिशाली भएर जाने को लडाइँ चलो, यो सङ्घर्ष छ।
शीतयुद्ध त 90को दशकमा सकियो नि, होइन?
त्यही तपाईँलाई म त्यही भन्दैछु। गोर्बाचोभको पतनपछि गोर्बाचोभले गर्दाखेरि शीत युद्ध समाप्त भयो। उनले एक प्रकारले म के मान्छु भने त्यही भएर म कम्युनिस्ट सिद्धान्तको विरुद्ध भएको। खुर्सेपछि गोर्बाचोभहरू भए आए, स्टालिन र लेनिनको परम्परा तोडियो, अमेरिकासँग शक्ति सन्तुलनको सिद्धान्त चल्थ्यो, तर त्यो शक्ति सन्तुलनको सिद्धान्त 90मा गएर गोर्बाचोभको पालामा सकियो। सकेपछि एक छत्र राज्य कसको सुरु भयो संसारमा?
अमेरिका।
अमेरिकाको। त त्यो परिणामले म तपाईँलाई नेपाल पनि जोडिदिन्छु। यो जुन 17 सालको राजा महेन्द्रबाट संविधानै प्रयोग, धारा 55 प्रयोग गरेर विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकार समाप्त गरियो। के को नाममा गरिएको छ भने राष्ट्रियताको नाममा। यो पक्षपाती शासन भयो। त्यतिखेरको वक्तव्य पढ्नुहोस्, पक्षपाती शासन भयो, देशका जनताले दुःख पाए र यो भारत भने इन्डिया परास्त भयो भनेर उहाँले कसरी चाहिँ नि कूटनीतिक सफल भएको चाहिँ नि महेन्द्र राजाको पाला मात्रै हो। उहाँले कस्तो प्रयोग गर्नुभयो भने
म राष्ट्रिय प्रसङ्ग पछि जान्छु सर। जब 90को दशकमा सोभियत सङ्घ विघटन भयो, विश्व एक ध्रुवीय भयो, अमेरिका त्यसको सर्वेसर्वा भयो, त्यसपछि त विश्वमा शान्ति छाउनु पर्ने, पछिल्लो चरणमा युद्ध किन भड्कियो, मेरो जिज्ञासा।
हेर्नु, मानवीय प्रवृत्ति हो। शासक हुने पनि मानवीय प्रवृत्तिकै हुन्। शासक मान्छेभन्दा बाहिर त गएका छैनन्। मान्छेले तीनवटा कुरा खोज्छ, भोगेषणा, मानेषणा, वित्तेषणा भन्छु मैले।
हजुर,
तीन प्रकारका इच्छा हुन्छन्। मानको प्रतिष्ठाको इच्छा, भोगको इच्छा, अर्को अर्थतन्त्र वित्तको इच्छा। अब के पर्यो भने अमेरिकाले अलिकति पावरफुल भएर त्यो 1700 कतिमा स्वतन्त्र भएको अमेरिका अहिलेसम्म त्यहाँ स्थायी सरकार छ। कारण के हो त भन्नुहुन्छ भने उसले विश्वका संसारका जो चाहिँ योग्य छन्, चाहे वैज्ञानिक हुन् चाहे दार्शनिक हुन्, ती सबैलाई पनि अमेरिका लग्यो। अहिलेको वर्तमान अमेरिका पनि एक प्रकारले भन्नुहुन्छ भने अर्थतन्त्रमा यहुदी प्रभाव छ। यो सत्य हेर्नु, यहुदीको खेलाफ अमेरिकन सरकार जान सक्दैन।
त्यही त। अमेरिका यसै न उसै ऊ बाघ त छँदै थियो, विश्व शक्तिको एक नम्बर राष्ट्र त छँदै थियो, उसले युक्रेन र रसिया बीचको लडाइँ किन गराइरहेको छ क्या, मेरो भनाइ।
तपाईँलाई अस्ति मैले बेला बेलामा खड्का भाइ मैले भनिरहेको छु, संसारमा दुईटा ध्रुवीकरण दुईटा सङ्गठनबाट आए। त्यो चाहिँ अमेरिकाभन्दा बाहिर थियो युरोप र सोभियत रुस। इन्टरनेसनल समाजवादी सङ्गठन एन्टी कम्युनिस्ट विचारधाराकोबाट आयो। र अर्को सङ्गठन अन्तर्राष्ट्रिय कम्युनिस्ट सङ्गठन, त्यसको चाहिँ नि प्रमुख पत्रिका थियो मार्क्सिस्ट रिभ्यू, त्यसैले सञ्चालन गर्थ्यो। हेर्नुहोस्, भन्दा यो दुईटा खेमाबाट संसारको इतिहासमा हेर्ने हो भने त सबैभन्दा धेर शासन गर्ने त ब्रिटिस हो। अमेरिकामा पनि ब्रिटिसकै उपनिवेश थियो। भनेपछि अमेरिकाले के गर्यो भन्नुहुन्छ भने जब आजाद भएपछि संसारको एउटा देश हाम्रो यस्तो छ जो स्वतन्त्रता, उनीहरूले स्वतन्त्रता भनेर अहिले पनि न्युयोर्कमा लिबर्टी राखेको छ, त्यो मूर्ति छ, स्टेचु छ, कसैको कसैको त्यहाँ तारिफ छैन, केही छैन। जसले जसले जुन राष्ट्रपति भएर काम गरे त्यसलाई प्राथमिकता दिइरहेछ। त्यसैले त प्रगतिको रास्तामा गयो। तर यतातिर स्टालिनले के गरे द्वितीय विश्वयुद्धभन्दा पछि भने, जब द्वितीय विश्वयुद्धको समाप्ति भयो 45मा गएर, त्यतिखेर विभाजनको रेखा आयो। जब जापानमा बम खस्यो हिरोसिमाहरूमा, त्यो विभाजनको रेखामा स्टालिनको चतुराईले गर्दाखेरि केही युरोपका राष्ट्रहरू उनले लगे रसियातिर। त्यसमध्येमा युक्रेन पनि पर्छ। पूर्वी जर्मनी अलग राज्य थियो, राष्ट्र थियो, तपाईँलाई थाहा होला। चेकोस्लोभाकिया पनि त्यही थियो, पोल्यान्ड पनि त्यही थियो, रुमानिया पनि त्यही थियो। त्यो विश्वयुद्धको बेलामा कम्युनिस्ट बनाइए। भनेपछि रुस, सोभियत रुस पनि शक्तिशाली भएर उब्रियो अमेरिकाको कम्पिटिसनमा द्वितीय विश्वयुद्धको प्रभावबाट। अनि द्वितीय विश्वयुद्धले गर्दा अर्को एउटा के परिणाम आयो भन्नुहुन्छ भने 49मा चीन स्वतन्त्र भयो। चीनमा त माओ सेतुङको नेतृत्वमा राष्ट्रिय अभियान चलिरहेको थियो। तर यहाँ फेरि मैले देश जोडिदिने, 1921मा भारतका एकजना व्यक्ति गएर, किनभने अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टी बनाउँथ्यो नै रुसको निर्देशनमा, 1921मा गएर चाइनिज पार्टी कम्युनिस्ट पार्टी बनाइदिएको एमएन राय भन्नेले, त्यो रुसले खटाएको थियो। सुन्नुहोस्, रुसले खटायो। अब पछि गएर जब नेतृत्व परिवर्तन हुँदै हुँदै गएपछि माओ सेतुङको पालामा आइसकेपछि लिलिसानहरूको पालामा नेतृत्व कब्जा रसिया नै प्रभावमा थियो। तर माओ सेतुङको पालामा आएपछि उनले स्वतन्त्र विचारको प्रयोग गर्न थाले। मैले सुनेअनुसार र कहीँ पढेअनुसार उनी एकपल्ट रुस गएका छन्, त्यहाँदेखि पछि गएका छैनन् स्टालिनको पालामा, विदेश त जाँदै गएनन् माओ सेतुङ। रुस गएर फिर्केर आएपछि अब म जान्न भनेको छ उनले। अब यो किंवदन्ती हो, एक दुईवटा किताबमा नि मैले पढेको छ, त्यहाँ एउटा लेखेको एनिमल फर्म भन्ने पनि पढेको छु।
त्यो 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 विषयमा म पछि जाउँला सर। मेरो भनाइ 90को दशकमा जब साम्यवादी सत्ता त ढल्यो युरोपबाट होइन सर, रुसको प्रभुत्व त ढल्यो, के अहिले फेरि रुस त्यही प्रभुत्वमा फर्किन खोज्दैछ र ऊ युद्ध लडिरहेछ?
फर्किसक्यो अहिलेसम्म। यहीँनिर हेर्नुहोस्, फर्केर पुटिनको पालामा यी त चाहिँ उसबाट आएका हुन्, से भने सी भने के भन्छ नि गुप्तचर विभागबाट आएका हुन् यी पुटिन त।
हजुर,
अब यिनले यस्तो गर्दै कि अमेरिकाकोसँग कम्पिटिसन भयो, फेरि सुरु भयो। यो सुरु हुनाले अहिले तपाईँले चाहिँ के अरे अरेबियन कन्ट्रीहरूमा एउटालाई बचाइराखेर राखेन। जुन बेलामा शीतयुद्ध थियो अमेरिकाले गएर गद्दाफीलाई पनि मारिदियो, सद्दाम हुसेनलाई पनि मारिदियो, मारेन। जब अहिले पुटिन बलियो भएर आए, एउटा कन्ट्रीमा उसैले गएर बचाएको छ छैन अहिलेसम्म सिरिया होइन, इजरायल र अमेरिकाको सिरिया बचाएको छ नि।
इजरायल।
भनेपछि त यो त्यसले गर्दाखेरि यी दुईटा राष्ट्र त संसारका घाउँ घाउँवाला घुरघुरवाला भए। त्यो के हो त भन्दा मानेसना प्रभुत्वको सङ्घर्ष फेरि सुरु छ। अब अहिले तपाईँले नै भन्नुहोस्, आजभन्दा 3-4 अहिले यत्रो दिन जेलेन्स्कीको रुससँग लड्ने क्षमता थिएन, उनले 3 दिनमा सक्छु भनेको थियो पुटिनले।
त्यसको पछाडि को त शक्ति?
हौ अमेरिका र युरोप सबै छ।
किन युरोपको डेमोक्रेटिक पद्धति विकसित पद्धति हो, ब्रिटिसबाट सुरु भएको, मैले बार बार भन्ने गरेको छ। त्यसैले यो पार्लियामेन्टरी सिस्टमको जड फ्रान्समा मार्क्सको सिद्धान्त मजदुर भएको ठाउँमा फेल भयो, पेरिस कम्युन भनेर। तर ब्रिटिसमा यो स्वरूप कहिले आएको थिएन, बरु अहिले अलिकति अस्थिरता आयो यो युरोपियन युनियनले गर्दाखेरि। नभएदेखि ब्रिटिसले आफै छोड्दै गएको छ संसारका कोलोनी भने त उनीहरू त जहिले पनि कम्युनिस्ट विचारधाराका विरोधी हुन्।
अहिले दुई ध्रुवीय बन्दैछ विश्व, त्यसैको पूर्व अभ्यास हो यो विश्वमा फैलिरहेको युद्ध
अभ्यासै होइन, स्पष्ट छ। अब कसले कसलाई पतन गराउने, सबैभन्दा फाइदा कसलाई छ भने अमेरिकालाई नै छ। किन युद्धको क्षेत्र, रणभूमि क्षेत्र त कहाँ पर्यो भने रुसको नजिक। यो हेर्नुहोस् हामीहरूले, रुसैको जोडिएको सिमाना हो खार्किभ सार्पिक।
हो।
उसले चाहिँ नि यदि छोडिदियो र युक्रेनबाट लिएन भने रुस झन्डै भूपरिवेष्टित हुन बेर लाउँदैन। अमेरिकालाई त के छ र, अलिअलि भएका हात हतियार बिक्री गर्ने हो, सहयोगको नाममा भनेर जेलेन्स्कीलाई दिने हो। अब किनभने जेलेन्स्कीभन्दा पहिलेका राष्ट्रपति रसियन समर्थक थिए, यिनी परे कलाकारबाट आएका, यी कलाकारबाट आएका हुन्। तपाईँहरूले हर कुरा व्यक्तिगत हेर्नुहोस् खड्का भाइ, जेलाई पनि के परिस्थितिले अनि यिनलाई चाहिँ नि पुरा सहयोग भयो। अब अस्ति भर्खरै पनि 10-12वटा ड्रोन एटेक भयो मास्कोमा भनिन्छ है, त्यो कुनै जर्मनीका छन्, कुनै युकेका छन्, कोही अमेरिकाका छन्। नभए यत्रो दिन जेलेन्स्की लड्न सक्छन् त?
त्यो सिङ्गो युरोपियन देशहरू, अमेरिका युक्रेनको ब्याकअपमा बस्दा पनि रसियालाई त उनीहरूले फेरि निस्तेज गर्न त सकेनन्।
सुन्नुहोस्, अहिले पनि के छ भने अमेरिकालाई कुनै मार्का परेको छैन। अमेरिका खेलिराखेको छ, सबैभन्दा धेर मार्का कसलाई परिरहेछ? युरोपलाई। किन त्यो तेलको लाइन भन्छ नि, पाइप, अस्ति जाडोको त्यो त जाडोवाला ठाउँ हो युरोप भनेको। अब सबै रसिया रुसबाट र युक्रेनबाट गएको रहेछ। यो बन्द गरौँ भनेर चाहिँ उनीहरूले प्रस्ताव पनि राखे। योभन्दा पहिलेका चाहिँ नि जुन त्यो के अरे एक प्रकारले भन्ने हो भने ट्रम्प्सकै पालादेखि भनौँ न, त्यो ट्रम्प्स जस्तै कपाल सपाल भएका चाहिँ नि थिए नि यो सुनकभन्दा पहिलेका प्राइम मिनिस्टर। किन मार्का त कसलाई पऱ्यो, अमेरिकालाई त केही परेकै छैन। उसको चाहिँ नि मलाई जहाँ तक लाग्छ, मैले सुनेअनुसार 100 वर्षसम्मलाई रिजर्भ तेल भण्डार छ अरे। जति नाकाबन्दी भए पनि उसले त्यो रिजर्भ गरेर राखेको छ।
रसियाले
रसियाले होइन, रसियामा त छँदैछ, रसियाको त छँदैछ,
खानी नै भयो।
अमेरिकाले भनेपछि त उसले त कहीँबाट ल्याउनु परेन। अप्ठ्यारो पऱ्यो भने एकपल्ट म त्यो अमेरिकै भएको बेलामा थिएँ, अलिकति तेल बन्द हुनेसाथ उसले त्यो रिजर्भ खोलो भनेर आयो न्युजमा, सस्तो गरिहाल्यो। हाम्रो यहाँ त महँगो हुन्छ नि तेलहरू आयो भने, अमेरिकन गभर्मेन्टले सस्तो गरिदियो।
अमेरिकाले यो युद्ध किन चम्काइरहेछ, किन लम्बाइरहेछ त? त्यसो भए
हौ, तपाईँले यसलाई चाहिँ नि के जोड्नुहोस् भने यो अहमभाव र उग्र, उसले अरूको कहिल्यै पनि अमेरिकनले प्रभुत्व स्वीकार गरेकै छैन। जब कोलोनीबाट वो चाहिँ माने लिबर्टीबाट स्वतन्त्र भयो, उसले त्यो सङ्घराज्यलाई पनि स्थापित गरेर गयो पद्धतिले।
स्वतन्त्र भयो।
संसारको इतिहासमा एउटै मात्रै राज्य व्यवस्था छ सबैभन्दा सानो संविधान लेखिएको, 21वटा कतिवटा धारा छन् त्यहाँ। न संविधान संशोधन गर्ने आवश्यकता छ, किनभने विधि विधान यसरी बाँडिदिएको छ। 50वटा स्टेटमा आफै चाहिँ नि सबै कुनै चाहिँ नि किनेका छन्, ती स्टेट किनेका हुन् उसले। हौ, यो त्यही भएर म बार बार भन्छु, नेतृत्वले देश बनाउने हो। जर्ज वासिङटनले त्यसलाई स्थिरता ल्याए, सिभिल वारलाई कन्ट्रोल गरे, नियन्त्रणमा ल्याए। त्यसैले अमेरिका अहिलेसम्म चलिरहेछ।
अहिले अब त्यो चाहिँ दुईजनाको ऊ छ क्यार, अहिले कन्फर्म त भएको छैन क्यार, कमला हेरिस र ट्रम्पको दुईटा पार्टीमा कसले जित्छ, तर अन्तर्राष्ट्रिय पोलिसीमा अलिअलि मात्रै फरक पर्छ।
त्यो मैले माने सर। चाहे अब रुसका 50,000 सेना मारिएको भनियोस् अथवा युक्रेनका 30,000 प्लस सेनाहरू मारिएको भनियोस्, त्यहाँ त मानवीय क्षति छ नि, अकल्पनीय छ नि।
ल,
कहिलेसम्म
महत्त्वाकाङ्क्षा र भोग, यसलाई मानेसणा र भोगेसणा भन्छु। उसले अमेरिकाले सद्दामलाई किन मार्नु पर्यो? तेल मार्केट चाहियो नि त, कब्जा गर्नु पर्यो परेन? इराकमा शान्ति भयो त?
भएन।
गद्दाफी जस्तोलाई के अरे मार्नु पर्यो किन? तेल। भनेपछि मार्केट अर्कालाई दिनै जाँदैन। अहिले यो पोलिसीमा को छ भन्नुहोस् न?
को छ?
चाहिँ चिन।
कसरी?
संसारको मार्केट कब्जा गर्नेतिर लागेको छ, सिधै हस्तक्षेप चिनले काहीँ गरेको छैन। रुससँग नेगोसिएसन छ कहिले कहिले भन्ने आउँछ नि जिनपिङको, तर कहिले उसले खुलेर बोलेको छ? चाइनिज त बोल्दै बोल्दैन। अहिलेको प्रशंसनीय कूटनीतिक, अन्तर्राष्ट्रिय कूटनीतिकमा त चाइनिज सफल छ। तपाईँ त अब यो यहाँ हाम्रै नेपालमा यो के अरे तातो पानी जानुभयो भने त्यहाँ त्यो नेपाल बोर्डरबाट तिब्बत छिर्ने बेलामा जो सेन्ट्री बस्छ नि ऊ त्यो बोल्दैन, सोध्दैन। भनेपछि उसको शासन त्यसरी चल्छ। संसारको मार्केट अहिले उसले अफ्रिका त खाइ नै सको
भनेको विश्वको प्राकृतिक सम्पदा जो छ, ऊर्जा लगायत, यो सबैमा आफ्नो प्रभुत्व नियन्त्रण कायम गर्न अमेरिका लडाईँ खेती गरिरहेको छ।
चाहन्छ, हो त्यति हो। अब अहिले उसले चाहिँ तपाईँले अब युक्रेनमा सबैभन्दा धेर खाद्यान्न उत्पन्न हुन्छ भन्ने मैले सुनेको हुँ, म त गएको छैन। अहिले त्यहाँ नाकाबन्दी। अर्को कुरो त युक्रेनलाई विकसित गरेकै कसले भने सोभियत रुस न हो। भारतले भुटानलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए जस्तो युक्रेनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएर संरक्षण गर्थ्यो उसले।
पछिल्लो लडाईँ त नेटोको सदस्य नबनोस् युक्रेन भन्ने मुद्दामा न छ,
अनि अब यहाँ सुन्नु, सीमामा आएर शत्रुले बस्छ भने अनि सहन मिल्छ? तपाईँको घरको छेउमा तपाईँलाई मार्न आउने मान्छे यदि बस्न खोज्छ भने त्यसैले सबैभन्दा अहिले खतरा कसलाई छ भन्नु न? रुसलाई छ, अमेरिकालाई छैन, युरोपलाई छ। किनभने उसले जिउ छाडेर रुसले हान्नु पर्यो भने, आणविक युद्ध लड्नु पर्यो भने ऊ कसलाई हान्छ पहिले? सुदैन सुदैन यिनीहरूलाई हान्छ। अब उनीहरू अमेरिकाको सुरक्षामा बसेका छन्। नाटो भन्नु पनि के हो भन्दा केही पर्दा म सुरक्षा गर्छु भन्ने न हो। भनेपछि त कति अप्ठ्यारो अवस्थामा यो संसार गयो अहिले भने। हौ यो कुरा कसले बुझ्नु पर्यो भने हामी पनि एउटा राष्ट्र त हौँ। फेरि एउटा नेपालको राष्ट्र कस्तो हो भने नेपाल संसारमा एउटा राष्ट्र र अलिकति राजतन्त्र भएका देश छन्, ब्रुनै सुनि, यिनीहरू स्वतन्त्रता दिवस नमनाउने। नेपालको स्वतन्त्रता दिवस छैन,
जो कहिल्यै कसैको अधीनमा गएनन्।
फेरि कसैको अधीनमा थिएन। त यहाँका म बार बार यही भन्छु, यहाँका राजनीतिज्ञहरूले जब विदेशको विश्लेषण गरिन्छ भने यो किन हो भनेर बुझ्नु पर्यो परेन? नभए त सबैभन्दा अप्ठ्यारो। युक्रेन त लडो, नाटोको होस् या अमेरिकाको सहयोग होस्, अहिलेसम्म रुससँग शक्तिशालीसँग लडिरहेछ। मैले अघि भर्खरै गरेको थियो, मोदी इन्डियाका प्राइम मिनिस्टर जानुभएको रहेछ पोल्यान्ड भएर, उहाँ किभमा गएर 7 घन्टा बस्नुभयो। तर त्यो पोल्यान्डबाट उहाँसम्म लाने ट्रेन कस्तो रहेछ भन्नुहोस् न, केही पनि नछिर्ने, बम पनि नछिर्ने, केही पनि नछिर्ने, केही नगर्ने, रेल माने रेल फोर्स वान भन्ने रहेछ, सबै सुविधा भएको।
यो अहिले जुन हिसाबले अमेरिका र रसिया होइन त, फ्रन्टमा रसिया र युक्रेन भए पनि मूलत लडाइँ अमेरिका भर्सेस रसिया, अमेरिकाको पछाडि नाटो, युरोपियन देशहरू। यो चाहिँ तेस्रो विश्वयुद्धको पूर्व अभ्यास हो।
तेस्रो विश्वयुद्ध अहिले नै सम्भावना छैन। द्वितीय विश्वयुद्ध किन सम्भावना भयो भने उनले हिटलरले supremacy of the German race भनेर भने, उग्र नारा दिए। जर्मन मैले सुने अनुसार त जर्मन भन्दा अर्को जाति संसारमा सभ्य नै छैन। यदि संसारका मान्छे विकसित हुनु छ भनेदेखि जर्मनको बीज पठाउनुसम्म भन्ने के अरे नारा दिए, जसको परिणामले के भयो, जर्मनी ताते। त्यो संसारको इतिहासमा यसबाट चाहिँ के सुन्नु पर्ने हुन्छ भने तपाईँले हाम्रा ब्रह्मा विष्णु महेश छन् नि, शिवलाई सम्झिनुपर्छ। अहङ्कारको पतन हुन्छ हुन्छ, रावणको पनि पतन भयो भएन, हिटलरमा पनि त्यो आयो, नभए त सम्पूर्ण जर्मनीले साथ दिएकै हो नि त। हो, यस कारणले अहङ्कार युद्ध यसमा गोप्य रूपमा छ, अप्रत्यक्ष रूपमा, डाइरेक्ट त त्यो बाइडेनको पालामा हो भने अहिले त पनि हुनुहुन्छ होइन, उहाँको पालामा भयो। तर सिधै अमेरिकन जनता असन्तुष्ट छ कि त सिधै युद्ध गरेर समाप्त गरेर, नभए त हामीलाई आर्थिक मार परेको छ नि भन्छ जनताले। तर ऊ कहिले इन्भल्भ भएको देख्नुहुन्छ? जबकि त्यो ट्रेन चढेर जुन त्यो फोर्स रेल एउटा के ट्रेन छ वन, त्यो चढेर जर्मनका चान्सलर पनि गएका छन्, ब्रिटिसका प्रधानमन्त्री पनि किप पुगेका छन्, इटलीका पनि पुगेका छन्, बाइडेन पनि पुगे। तर युद्ध डाइरेक्ट को लडिरहेछ?
रसिया र युक्रेन, जेलेन्स्की र पुटिन।
जेलेन्स्की र पुटिन, रसियन पनि मारमा परिरहेछ। कहिले कहिले तपाईँले विद्रोह भएको छ भन्ने सुन्नुहुन्छ नि, त्यहाँ पनि त जनता छन्, जनतालाई त मार्का पऱ्यो नि आफ्नो। अब हुँदाहुँदै हिजो अस्तिसम्म त के थियो भने रुसमा एउटा पनि आक्रमण गर्न सकेका थिएन 23सम्म।
अब त गर्न बढाउन थाल्यो,
अहिले त 24मा त सिधै मास्कोमा प्रवेश गर्यो, उसका तेल ट्याङ्कीहरूमा नै खसालिराखेको छ उसले, ध्वस्त बनाइराखेको छ।
ध्वस्त बनाइरहेछ।
भनेपछि यत्रो दिन कसरी र 3 दिनमा सक्छु युद्ध भनेको भनेपछि त यो त अन्त हुन त स्थिति नै छैन।
युरोप लडिरहेछ एकातिर, मध्यपूर्वमा नि शान्ति त छैन सर। हमासलाई सिद्ध्याउने नाममा अथवा हमासलाई नियन्त्रण गर्ने नाममा जे भइरहेको छ मध्यपूर्व, त्यो के को कारण?
यो हमास मात्रै नभन्नुहोस् कि, एक प्रकारले भन्ने हो भने मिश्र छोडेर, त्यो त अफ्रिका पनि जोडिएको पर्छ मिश्र त। अब सबै देशमा अशान्ति नै छ। इराकै बलियो भए तापनि, किनभने एक प्रकारले त्यहाँका राजा इराक जब हुँदाखेरि धार्मिक कट्टरपन्थीबाट प्रभावित भएर राजतन्त्र गएको न हो त्यहाँ, नभए त राजतन्त्र त त्यहाँ त चाहिँ उदारवादी राजतन्त्र मानिन्थ्यो।
हो।
भनेपछि त्यो यो कट्टरवादी सिद्धान्त ज्यादातर इस्लाम मुलुकमा छ, कन्ट्रीमा। अब समस्या के भयो भने जब स्टालिनको पालामा यहुदीहरू लखेटिए, यहुदीको निम्ति इजरायल बन्यो, त्यो त नयाँ इजरायल बन्यो नि त। अब मैले चाहिँ नि पढे अनुसार संसारका वैज्ञानिक दार्शनिक यी सबैको धेर जसो को भएको छन् तिनीहरूको टाउको के छ नि, पाश्चात्य जुन दर्शनको विकास पनि यहुदीबाट भएको छ, विज्ञानको विकास पनि यहुदीबाट भएको छ, अर्थतन्त्रको विकास पनि यहुदीबाट भएको छ। कति 1 करोड जनसङ्ख्या पनि एक प्रकारले छैन इजरायल, लडिरहेछ, तर धार्मिक कट्टरपन्थी यिनीहरू छन्। भनेपछि त्यो यो युद्धको अन्तै हुँदैन। यदि अमेरिका अन्तहीन युद्ध, कारण के हो भने धार्मिक उद्धार, जब पन्थवादमा जान्छ, उन्माद पन्थवादमा गएपछि मैले बार बार लेख्ने गरेको छु, हाम्रो नेपालमा परिवर्तन हुँदैन, भारत पनि चाहिँ छिटै छिटै क्रान्तिकारितामा जाँदैन।
यो अन्त्यहीन युद्ध, त्यसको कारण के त? कारण धार्मिक उन्माद।
उसले ब्रिटिसको बक्सिसको रूपमा स्वतन्त्रता पायो, कारण के हो भने पन्थवाद छ। पन्थवाद भनेको अब एउटै विष्णु छ नि हाम्रो यहाँ, अब त्यो कोही बस्न पनि कोडा 10 12 5 1 छन्। अब तपाईँले अहिले भर्खरै
त्यो भए तपाईँले धार्मिक उन्मादका कारण यो युद्ध भयो भन्नुभयो,
धार्मिक उन्माद अनि अर्को चाहिँ आर्थिक अर्थ
त्यसको पछाडि चाहिँ को हो त प्लेयर, निर्देशक,
निर्देशक अहिले त अमेरिका।
डिजाइनर?
यदि अमेरिकाले एक दिन छोडिदियोस् इजरायललाई, अरबियन कन्ट्रीले त्यसलाई कब्जा गर्छन्।
युक्रेनको कहाँ थाप्नुपर्ने अमेरिकाले, इजरायलको कहाँ थाप्नुपर्ने अमेरिकाले,
ताइवान जोड्नुहोस् न, ताइवान पनि यहाँ हेर्नुहोस्, ताइवान कसरी बन्यो, तपाईँले ताइवान पनि जोड्नुहोस्।
किन त? किन त?
ताइवान कसरी बन्यो भने चीन र रूस कसरी सफल भए कम्युनिस्ट प्रयोगमा, इन्डोनेसियामा पनि एकपल्ट कम्युनिस्ट यसै गरी आउन खोजेको थियो, लङ्कामा पनि ल्याउन खोजेको थियो। तर उनीहरूले के गरे भने प्रवेश गर कब्जा गर भन्ने नीति अपनाएनन्, सिधा लडाइँ गरे। त्यो इन्डोनेसियाको सङ्गठन र लङ्काको सङ्गठनले। माओ सेतुङले के गरे त्यतिखेर चेङकासेकै सरकारसँग मिलेर सुरुमा चलाएनन्। जब उनी बलिया हुँदै गए बिस्तारो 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 लखेट्दै लखेट्दै अनि ताइवानमा पुर्याए। ताइवानलाई कसले संरक्षण गरिदियो? अमेरिकाले। नभए के चिनले अहिले तपाईँले सधैँ तपाईँहरू मिडियालाई आउँछ, ल अब युद्ध हुन्छ, पुरा उसले सैनिक अभ्यास गरिरहेछ, जहाजहरू पठाइरहेछ, सारा युद्ध पोतहरू गइरहेछ भन्ने ताइवानमा सुन्नुहुन्छ सुन्नुहुन्न? कब्जा गरेको छ त, युद्ध भएको छ त? किनभने त्यहाँ सिधै अमेरिका प्रवेश गर्दैन। अमेरिकाका ठुला जहाजहरू तपाईँको चाहिँ त्यो के अरे त्यही सागरमा छन् छैनन् ताइवानको सुरक्षाको निम्ति। अनि इजरायलको सुरक्षाको निम्ति पनि को लागेको छ? यदि इजरायलको पतन भयो भने मलाई जहाँ तक लाग्छ, मेरो अध्ययन, मैले जति अध्ययन गरेको छु, अमेरिकामा पनि अस्थिरता सुरु हुन्छ। किनभने अस्थिरता, किन अस्थिरता भने अहिले त धेरै कम भयो होइन भने त्यो यहुदीहरूले नै सम्पूर्ण अमेरिका कन्ट्रोल गरेका छन्।
अस्थिरता।
यदि यहुदी नहुने हो भने त्यो तपाईँको त्यहाँको त भनौँ न्युयोर्कै भन्नु, न्युयोर्कको चाहिँ नि ठुलो मार्केट भनेको म्यानहाटन, म्यानहाटन सबै उनीहरूको छ, सबै सब। अब तपाईँले भन्नुहोस्, यो कोलगेट भन्ने हुन्छ नि, मलाई थाहा थिएन, म त भारतबाट यता आउँथ्यो, नेपालमा आउँछ भनेको त कोलगेट कम्पनीको चाहिँ नि सेन्टर त कहाँ रहेछ? अमेरिकन पो रहेछ यो त। त्यो उषा सिलाइ मसिन छ नि, त्यो पनि अमेरिकन रहेछ। ल,
मध्यपूर्वको अशान्ति जब धार्मिक हो भने
धार्मिक मात्रै भएन, आर्थिक स्वार्थ पनि गाँसियो नि त त्यो।
आर्थिक स्वार्थ र धार्मिक उन्मादको सम्मिश्रणले यो मध्यपूर्व युद्ध उन्मुख छ भने यसले त भोलि विश्वलाई डिभाइडेड गर्न सक्छ नि, मुस्लिम कन्ट्री भर्सेस गैर मुस्लिम कन्ट्री।
ल, मानवता अहिले कहाँ सुरक्षित छ? कुन देशमा सुरक्षित छ मानवता?
संसारको मानवतालाई च्यालेन्ज गर्ने अधिकार कुनै शक्ति राष्ट्रलाई हुन्छ सर?
फेरि त्यो त छैन त, मनुष्य मनुष्यसँग लड्न छैन त भन्न भने तपाईँले भावनात्मक कुरो गरेर त भएन नि। अहिले भन्नुहोस्, भारत हाम्रो यो इन्डियामै छ नि, कुनै दिन चाहिँ के अरे मानवीयताको कुरो हुन्छ? यो अहिले पनि म भर्खर न्युज हेरेर आएको, बङ्गालमा के बलात्कार बनाएको छ, उता मारिएका छन्, उता के मारिएका छन्, त्यो मानवता होइन? त्यो पनि त सानोतिनो त मानवताकै विरुद्धको हो नि त। अब त्यत्रो त्यो गाजामा त्यत्रो चाहिँ नि आक्रमण भइरहेछ, अब त्यो न्यु किन खोजाइयो त? यसपालिको युद्ध त वास्तवमा इजरायलले सुरु गरेको होइन नि त, हमासले गर्यो।
हमासले गर्यो।
भनेपछि त्यो उन्मादमा भएको र कब्जाको अब समस्या के छ भने त्यो जुन धार्मिक प्रवर्तक, धर्म प्रवर्तकहरूको ठाउँ गाजा पनि पर्दो रहेछ। अब त्यसको निम्ति अब हाम्रो यहाँ चाहिँ नि मुस्लिमहरू हुनुहुन्छ भने हुनुहुन्छ नि त, उहाँहरूलाई छुट दिएर मक्का मदिना पुऱ्याएको छ छैन, त्यहाँ हमला गर्न कसैले दिन्छ त? अब हामी चाहिँ नि जुन धेरजसो क्षेत्री बाहुनहरू कताबाट आएका हौँ, हिन्दुस्तान पुग्छु बुझौँ न धार्मिक उसमा उन्माद हो, त्यो पनि म त भन्छु अन्धभक्तता हो। म हिन्दू बाहुनको छोरो हुँ परम्परागत, तर पढेर हुनु पर्यो नि त। एउटै विष्णुलाई 10वटामा बाँडेर हुन्छ
अब यहाँकै कुरा सुन्दा पनि अमेरिकाको मान भोग र वित्तप्रतिको आकाङ्क्षा होइन त, तृष्णा, यो
तृष्णा, अनि अर्को मान पनि चाहिन्छ। मै ठुलो, कोही सानो हुन चाहँदैन, मान्छेको प्रवृत्ति हो, त्यसैले
मै ठुलो, यसको पनि त पराकाष्ठ बिन्दु त हुन्छ होला।
हुँदैन। हामीले मानेका देवताहरूमा पनि अहमभाव छ, अहङ्कार मुक्त सृष्टिक्रममा छँदै छैन।
तपाईँले अघि भन्नुभयो नि रसिया अब नयाँ पावर हाउसका रूपमा, शक्ति देशका रूपमा उदाइसक्यो।
उदाइराखेकै छ। गोर्बाचोको पालामा अन्त भयो, त्यो किसिङ्गरहरूको पोलिसी के के भयो, उता गए नि परराष्ट्र चाहिँ सेक्रेटरी, त्यहाँ त मन्त्री भन्दैनन्, त्यहाँ मन्त्री हुँदैन अमेरिकामा, त्यो बाहिर भन्ने मात्रै हो, तर तिनीहरूलाई सेक्रेटरी भन्छ, राष्ट्रपति मात्रै सर्वेसर्वा हो। त्यो सिस्टम डेभलप छ त्यहाँ।
अब रसियाको शक्ति, रसिया जो युक्रेनसँगै युद्धमा उल्झिरहेको छ, उसले अमेरिकालाई टक्कर दिन सक्छ?
हो, यही उल्झाउन अमेरिका र युरोपले चाहिरहेको छ। उल्झाइदिएपछि रसियाको त शक्ति क्षीण भइरहेछ, चिनले पनि प्रत्यक्ष सहयोग त गरेका छैन।
छैन।
अर्को चाहिँ नि उत्तर कोरियाका चाहिँ नि शासक हुनुहुन्छ, उहाँले पनि चाहिँ नि मिडियामा पढ्ने मात्रै हो, प्रत्यक्ष सहयोग त गरेका छैन। भनेपछि त रुस एक्लिएर कमजोर भयो भने बरु यसै अहिलेकै अवस्थामा शान्ति प्रक्रियाबाट कसैले कोही निक्लिएर, कुनै अदृश्य शक्ति निक्लिएर टुङ्ग्याइदिए मात्रै रुसको पतन भयो भने अर्को समस्या खडा हुन्छ। त्यहाँदेखि पछि मलाई जहाँ तक लाग्छ बिस्तारो रूपमा नेपाल केन्द्र भएर चिनसँग झगडा गर्न अमेरिकाले बेर छैन। ल
अमेरिकाले नेपाललाई केन्द्र बनाएर चिनसँग लड्छ भन्दै हुनुहुन्छ, के आधार छ त्यो?
फेरि आधार तपाईँको यहाँ त यहीँका कम्युनिस्ट भाइहरू शासक हुनुहुन्थ्यो, नामका कम्युनिस्ट, एमसिसी भन्ने यहाँ ल्याए भने पहिले आफै पास गर्दैनौँ भने त्यसको कुनै अर्थ भएन।
एमसिसी कार्यान्वयनको एक वर्ष गइसक्यो सर भर्खर है।
फेरि कार्यान्वयन नै हुँदैन,
खोइ त यहाँ
फेरि प्रयोग हो, उसले चाहिँ एकैचोटि गर्दैन। पहिले पिस कोर्स भनेर पनि प्रयोग हो। अहिले पनि म कहिले अमेरिका एकचोटि गएको छु, ती पिस कोर्समा नेपालमा काम गरेकाले नेपाल भन्ने जानेका छन्, नभए नेपाल भन्ने जान्दैनन्। सुन्नुहोस्, नेपाल भन्ने देशै जान्दैन त्यहाँको सामान्य जनताले।
60को दशकको जस्तो, 90को दशकको जस्तो ठ्याक्कै युद्धहरू त भइरहेको छैन भारत पाकिस्तान बीच अथवा दक्षिण एसियामा, चीन इन्डिया पनि लडिरहेका छैनन्, तर यहाँ पनि भित्रभित्र वैरभाव वैमनस्यता त बढ्दो छ नि होइन सर?
बढ्दो होइन, अन्तै भएको छैन। 62को युद्धमा पनि चिनसँग नेहरूकै पालामा युद्ध भएको हो। अहिलेको मेन झगडा के हो, मुख्य झगडा के हो भने मार्केट कब्जाको झगडा हो। अहिले भारतमा पनि के, इन्डियामा पनि के आएको छ भने पाँचौँ अर्थतन्त्र भन्ने नारा दिइरहेछ। युद्धमा गएपछि त सबै आफ्नो चाहिँ स्रोत साधन प्रयोग भयो भएन, कमजोर हुन्छ हुँदैन,
भनेको युद्धको रणनीति बदलियो।
रणनीति बदलियो। अहिले सबै अर्थतन्त्र मार्केट कब्जाको छ, चीन पनि त्यसैमा लागेको छ। अहिलेको युद्धमा एउटै फाइदा भइरहेछ युक्रेनमा रसियालाई, रसियाको तेलको भाउ घटाएन उसले, रुबल बढो, डलर घटो। हेर्नुहोस्, किनभने ऊ अडाङमा बस्यो, उसले सस्तोमा बेचिदिन्छु भन्यो, भारतले पनि किन्यो किनेन। यसरी हेर्नुपर्छ कुन स्वरूपमा लडाइँ लड्ने हो। त्यसैले कूटनीतिक विषय भनेको अत्यधिक संवेदनशील हुन्छ। अहिले के छ भने त्यो घ्वार्र घ्वार्र गर्छ नि, त्यो गोरु पनि पहिलो हक्का हक्का होक्का होक्का गर्छ नि तारे र माले जोडो भने। हुन त तारे र माले भन्ने मैले शब्द किन प्रयोग गरेको थिएँ भने त्यो जुन बेलामा पञ्चायत फ्याँकिएको थिएन, तारे भन्ने र माले भन्ने काङ्ग्रेस र कम्युनिस्टलाई जोडेको थिएँ मैले। हो दाइँ बरादो हो तारे माले झाले लाले हो दाइँ बरादो हो मियो गाडेर ठोक्नुपर्छ, नेपालबाट ल्याउनुपर्छ भन्ने मैले किताबै लेखेँ। अहिले घर र घर युद्ध
भनेको युक्रेनकै अथवा मध्यपूर्वकै हालत दक्षिण एसियामा अहिले छैन।
छ, अहिले छैन। किनभने यहाँ स्वार्थ के छ त? अब जस्तो नेपालमा केही अखाडा यहाँ त प्राकृतिक स्रोत साधन भन्ने त जम्मा एउटा जल थियो, त्यो पनि धेर जसो दक्षिणको कन्ट्रोलमा गइसक्यो। कुनै योजना सफल भए फेरि सबै कुनै चिज प्रयोग भयो त?
त्यो त बगेर जाने पानी नै उतै हो त।
अस्ति भर्खरै म त्रिवेणी गएको थिएँ, गण्डक योजना, उतातिरको नहरमा पानी छ, यतातिरको नहरमा
ठिक छ, त्यो विषयमा पछि कुरा गरौँला सर।
झार छ।
साँडेको जुधाइ बाछाको मिचाई, ठुला देशहरू लड्ने, मानवता मानव जीवनमाथि चाहिँ आक्रमण हुने, हामी जस्ता साना देशहरू पिल्सिने, कतिपय नेपालीहरू रसियन सेनामा, युक्रेनी सेनामा जीवन गुमाइरहेका छन्। विपिन जोशी हमासको नियन्त्रणमा छन्, प्रतिनिधि एकैजना सही, हामीले हाम्रा नागरिक जोगाउने ल्याकत हाम्रो सरकारसँग छैन।
फेरि यही भनेर मैले तपाईँलाई भन्छु, जबसम्म नेपालवादी भएर नेता बलियो हुँदैन, नेपालको प्रगति हुँदैन। अहिले सबैभन्दा नेपालको कुटनीति फेल भएको 7 सालदेखि यता अति कमजोर भयो। बरु राणाले जे गरेर जसो गरेर भए पनि ब्रिटिसलाई घुमाएका थिए, त्यहाँभन्दा त कोही अरू त थिएन। अहिले आएर अब तपाईँलाई मैले बार बार भनेको छु नि, परराष्ट्र अहिले त म यो संवेदनशील कुरामा बोल्दैछु। परराष्ट्र मन्त्री आर्जु जानुभयो, मिडियाले के लेख्छ भन्दाखेरि ओलीजी प्रधानमन्त्री पहिले भारत जाने चलन थियो नेपालका प्रधानमन्त्री भएपछि, यसपालि उनीहरूको आफ्नो प्रकारको समझदारी राम्रो नभएको हुनाले इन्डियाका प्रधानमन्त्री र ओलीको निमन्त्रणै आएन। अस्ति परराष्ट्र सचिव आउँदा पनि ओलीलाई निमन्त्रणा दिए भन्ने मिडियामा मैले पढेको, अनि उहाँले निमन्त्रणा दिन जानुभयो अरे। भनेपछि हामी यस्तो नेतृत्वले नेपालको सुरक्षा गर्छ, कसरी कसले बचाइदिने भन्नेमा
भनेको सिधै बम पड्किँदैनन्, नपड्केलान्, तर हाम्रो राष्ट्रियता सुरक्षित छैन तपाईँले भन्नु खोज्नु।
फेरि छैन। हाम्रो राष्ट्रियताको डेभलपै बरु महेन्द्र राजाले कूटनीतिक प्रयोग गरेर वापस ल्याउनु भयो। सुन्नुहोस्, चीनका त्यो बेलाका सर्वशक्तिशाली नेता माओ सेतुङले मभन्दा ठुलो महेन्द्र राजा कम्युनिस्ट रहेछ भनेको छ। किन भन्नुहोस्, उहाँले आफ्नो नेपाली प्रोग्राम दिनुभयो। यहाँ के भनिन्छ भने 17 सालमा पञ्चायत ल्याइयो भनिन्छ। अरे हामी नेपालीहरूसँग मेरो अनुरोध छ, म कमजोर होला, मैले नपढेको होला, तर 17 सालमा पञ्चायत ल्याएको छैन। 17 सालमा धारा 55 गरेर अपदस्थ गरियो। संविधान 19 सालमा ल्याएको छ, एकैचोटि ल्याएको छैन। देशभरि घुमेर मान्छे माने नेपालीहरूलाई पठाएर विज्ञहरू सङ्कलन गरेर।
त्यो विषयमा पछि जाउँला सर, त्यो विषयमा पछि जाउँला।
ल,
एक न एक दिन त कुनै पनि चिजको अन्त्य हुन्छ। अहिलेको जारी युद्धको, मानवता विरोधी यो हरकतको पटाक्षेप चाहिँ कसरी हुन्छ त?
अहिलेको युद्धको अन्त रुसलाई पतन गराएरै छोड्यो भने हुन्छ, नभएदेखि हुँदैन।
रुस पतन हुन्छ कि नै?
अब यो त म उसको कुरो कसरी जाने, कति आणविक युद्ध गर्छ कि गर्दैन, किनभने मलाई जहाँ तक लाग्छ अहिले युक्रेनलाई भित्र हान भनेको, यो रुसभित्रै हान्न थाल भनेको पहिले बेलारुसबाट आउँथ्यो, हेर्नुहोस् है, अहिले सिधै हान्दैछ। सिधै हान्नु भनेको रुसलाई उचालेको। यो मानवीय प्रवृत्ति के हुन्छ, मानवले मान्छेले भने उग्र, तपाईँले मलाई यहाँ सोद्धा सोध्दै पनि रिस उठाउने बनाउनुहुन्छ नि त, यो प्रवृत्ति हो, यसलाई मूल प्रवृत्ति भनिन्छ।
उग्र बनाएको।
अहिले त्यो पुटिनलाई उचालेका उचालै छन् अमेरिकादेखि लिएर। कारण के भने उसले आणविक युद्व सुरु गरिदियो भनेदेखि त संसारमा मानवीय विरुद्ध भयो। रूसको गलत देखाउनलाई उकासेको छ पुटिनलाई। तर अहिलेसम्म पुटिन मिसाइल भन्छन्, के भन्छ, बाल्टी मिसाइल भन्छ, के के मिसाइल भन्छ, प्रयोग गर्छ। नभए त संसारमा सबैभन्दा धेरै त उसैसँग छ नि त आणविक अस्त्र प्रयोग गरेको छ त। त्यो प्रयोग गर्ने साथ संसार एक हुन थाल्छ। किनभने यो द्वितीय विश्वयुद्धको हिरोसिमा र नागासाकी छ नि त,
ज्वलन्त उदाहरण छ, जीवन्त छ।
हौ। त्यसले गर्दाखेरि जापानलाई उदिएन, कैयौँ वर्षसम्म त तपाईँको सेना राख्ने अधिकार थिएन। त्यसैले तपाईँले यो नेपालमा पनि पहिले विलासिताका सामानहरू मात्रै प्रडक्सन हुन्थ्यो जापानमा द्वितीय विश्वयुद्धपछि। उसलाई केही अधिकारै दिएको थिएन, जर्मनीलाई दिएको थिएन। त यो त हाम्रो नेपाली राजनेता हुनुहुन्छु भन्नेले पढ्नु पर्यो, कसरी यो नेपाल बचाउने, कसरी यो नेपाललाई माथि लैजाने। त्यो त मेरो काम त भएन नि। म त दार्शनिक भन्छु आफूलाई, त्यही बोल्छु।
एकातिर कोभिड जस्ता प्राकृतिक विपदहरू आउँछन्, प्राकृतिक विपदका धेरै रूप छन्, तिनका विरुद्ध त मानव जातिले लड्नु नै छ सर। त्यसमाथि यसरी सिर्जित युद्धहरू थेग्ने सामर्थ्य यो पृथ्वीलाई, यो मानव जातिलाई छ?
तपाईँ पनि नेपाली, म पनि नेपाली। सबैले त्यो कोरोनाको बेलामा आफ्नो आफ्नो क्षेत्रमा भारत इन्डियासम्मले सुई बनाइ हिँड्यो हिँडेन। अमेरिकाले पनि नयाँ सुई बनायो बनाएन, बनाउनु त भयो, खोप त बनायो नि त।
खोप ल्यायो भने
अनि त्यहाँ चाहिँ के भन्छन् भने 1 2 3 4 सम्म लगाइसके त्यहाँ खोप भने त्यो त गऱ्यो नि त उसले त। अनि हाम्रो नेपालमा विपद भयो भने कससँग माग्न जाने? नेपाल त पहिले त एक प्रकारले भन्नुहुन्छ भने इन्डियाभन्दा धनी थियो। ल, राजा पृथ्वीनारायण शाहको पालामा गोर्खालीले सबै कब्जा गरे गरेनन्, चाहे जुन रणनीतिले कब्जा गरे। बद्रीनाथ धाम अहिले हामी यताबाट दर्शन गर्न जान्छ नि, केदारनाथ बद्रीनाथ उत्तराखण्ड होइन, उत्तराखण्ड नेपालमा थियो थिएन? हो त। यो त यति यो राजनीति गर्छु, हामी देश बनाउँछौँ भन्नेले सोच्नु पर्यो नि। तपाईँ मानवताको कुरो भने हामी मान्छे होइन। आज चाहिँ नि नेपालको चाहिँ नि अरब कन्ट्रीमा जान्छ, कहाँ जान्छ, फिर्केर धेर जसो केमा आउन थाल्यो भनौँ, बाक्सामा मरेर आउन थालेन। कसले सोचेको छ यो? कुन नीतिले गर्दा यो गयो भन्ने सोच्नु पऱ्यो नि त। मानवता भनेपछि पहिलो त आफूलाई हेर्नु पऱ्यो भनेन। त्यसलाई के अरे आत्मसुरक्षा भन्ने सिद्धान्त छ।
हुन्छ,
जब तपाईँ र म लडाइँ गर्छौँ भने त्यतिखेर तपाईँलाई प्रयोग गर्ने अधिकार दिएको छ। त्यो चाहे संसारका यी दार्शनिकले हुन् या गान्धी भनौँ न, भारत इन्डियाकै गान्धीले हुन्, आत्मसुरक्षाको निम्ति चाहिँ तिमीले हतियार प्रयोग गर्न सक्छौ भनेर। ल, नेपालले आत्मसुरक्षाको प्रयोग गर्न सक्छ त अहिले?
ठिक छ मोहन सर, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विश्लेषणहरू हाम्रा दर्शकहरूलाई सुनाइदिनु भयो, हामी हृदयदेखि आभारी छौँ सर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मोहन चापागाईं, जसले किन युद्धमा होमिरहेको छ विश्व, यसका कारण र निदान के हुन सक्छन्, त्यसका बाछिटाहरू नेपाल जस्ता देशमा कसरी पर्छन् भन्ने लगायतका विषयमा उहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभएको छ। मोहन सरका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै, हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।